भनिन्छ स्वर्ग र पृथ्वीको, स्वर्ग र नरकको बारेमा जति येशूले सिकाउनु भयो त्योभन्दा बढी उहाँले पैसाको बारेमा सिकाउनु भयो। किन येशूले आर्थिक विषयमा यति धेरै जोड दिनुभयो? किन उहाँ जान्नुहुन्थ्यो कि उहाँका जनहरू, उहाँलाई पछ्याउने उहाँका चेलाहरू एक दिन पैसाको विषयमा लोट्नेछन्, लड्नेछन्। त्यसकारण त्यो कुरालाई बचाउनको लागि उहाँले हामीलाई आर्थिक विषयमा पनि सिकाउनु भयो। एज अ मण्डलीहरू, एज अ प्रभुका जनहरू हामीले पैसाको विषयमा राम्रो ज्ञान आर्जन गर्नु पनि जरुरी छ।
हाम्रो।
हुन्छ यार, सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। आज चाहिँ हामी परमेश्वरको वचनबाट हाम्रो विश्वासी जीवनमा, क्रिस्चियन जीवनमा पैसाको महत्त्वको बारेमा आज तपाईसँग म कुराकानी गर्न लागेको छु। र विशेष गरिकन धेरैजना व्यक्तिहरू हुनुहुन्छ जसले हामीलाई यिनीहरू चाहिँ क्रिस्चियन भएको चाहिँ पैसाको लागि हो, यिनीहरूलाई विदेशबाट पैसा आउँछ भनेर धेरैजना व्यक्तिहरूले हामीलाई त्यो गम्भीर आरोप लगाउने गर्नुहुन्छ। तर वास्तवमा के हो त? के आज तपाईँ र म क्रिस्चियन बनेको पैसाको लागि हो त? यो विषयमा पनि म केही कुराहरू परमेश्वरको वचनबाट गर्दैछु। र विशेष गरिकन चाहिँ हामी काम गर्छौँ। सबैभन्दा पहिलो कुरा त हामीले के कुरा बुझ्नुपर्छ भने बाइबलमा परमेश्वरको वचनले हामीलाई भन्छ, यदि कसैले पनि काम गर्दैन भने त्यसले नखाओस्। भन्नुको अर्थ के हो भन्दै तिमीहरू होइन शरीरमा छौ, तिमीहरूले काम गर्नुपर्छ, तिमीहरूले खानुपर्छ भनेर चाहिँ हाम्रो वचन, परमेश्वरको वचनले हामीलाई सिकाउनुहुन्छ है। हामी सबैजनाले काम गर्नुपर्छ है। अनि कतिले अब खेतीपातीको काम गर्नुहुन्छ, कतिले बिजनेस व्यवसाय काम गर्नुहुन्छ, कतिले सेवाकाईको काम गर्नुहुन्छ होइन। जे जस्तो पनि हामी गर्छौँ त्यहाँबाट हामीले चाहिँ त्यो प्रतिफल होइन हामी पाउँदछौँ। अनि परमेश्वर चाहिँ अल्छीहरूलाई मन पराउनुहुन्न है। परमेश्वरले चाहिँ अल्छे मान्छेहरूलाई मन पराउनुहुन्न। एकदमै जाँगरिलो मान्छेहरूलाई, जोस जाँगरले भरेको व्यक्तिहरूलाई परमेश्वरले मन पराउनुहुन्छ है। यस कारणले गर्दाखेरि हामी काम गर्नलाई चाहिँ अल्छे मान्नु हुँदैन। यदि तपाईँलाई काम गर्न अल्छे लाग्छ भने तपाईँले नखानुहोस् भनेर परमेश्वरको वचनले भनेको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि हामी चाहिँ त्यत्तिकै होइन हात बाँधेर बस्नु हुँदैन होइन। वचनले हामीलाई भन्छ हात बाँधेर हामी बस्यौँ भने चाहिँ हामी गरिब हुन्छौँ भनेर परमेश्वरको वचनले भन्दछ है। अनि अल्छेहरूको खेतमा चाहिँ ढुङ्गाहरू होइन, ढुङ्गाहरू हुन्छन् अनि उनीहरूले खनजोत गरेका हुँदैनन् भनेर परमेश्वरको वचनले भन्छ। यस कारणले गर्दाखेरि आदम र हव्वालाई परमेश्वरले जब सृष्टि गर्नुभयो, परमेश्वरले अदनको बगैँचामा किन राख्नुभयो त भन्दाखेरि परमेश्वरले अदनको बगैँचामा उनीहरूलाई राख्नुको कारण त्यहाँनिर उनीहरूले गोडमेल गरोस् भनेर परमेश्वरले राख्नुभएको कुरा हामी पाउँदछौँ। जब आदम र हव्वाले पाप गरे, त्यहाँबाट बाहिर निस्किँदै गर्दाखेरि पनि उनीहरूले चाहिँ त्यहाँनिर खेतबारीको कामहरू गरेको कुराहरू हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा यो हो कि तपाईँ र म चाहिँ काम गर्ने व्यक्तिहरू हौँ, काम गरेर खाने व्यक्तिहरू हौँ। तर यो भन्दै गर्दाखेरि तपाईँ र म खालि काम गर्नकै लागि, खालि पैसाकै पछाडि दौडिने व्यक्तिहरू हो त? यो बारेमा पनि हामी आज सिक्दैछौँ। पहिलो तिमोथी 5:8 हामीले हेऱ्यौँ भने आफन्तहरूको र आफ्नो घर परिवारको चाहिँ पालन पोषण गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। यदि हामीले पालन पोषण गर्न सकेनौँ भने चाहिँ विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ भनेर चाहिँ भनेको कुरा हामी पाउँदछौँ। अब पालन पोषण गर्नको लागि पनि के चाहिन्छ त भन्दाखेरि चाहिँ हामीलाई रुपैयाँ पैसाको नै आवश्यकता पर्छ। यस कारणले गर्दाखेरि एउटा तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँ कतिजनाले यो सोच्नुहुन्छ कि परमेश्वरले मलाई आशिष दिनुहुन्छ भनेर तपाईँ प्रार्थना मात्रै गरिबस्नुहुन्छ, उपवास मात्रै तपाईँ बसिराख्नुहुन्छ, तर तपाईँ काम गर्नुहुन्न भने तपाईँ अल्छी बन्नुहुन्छ। खालि येशू ख्रीष्टको पालामा हामीले हेऱ्यौँ भने मानिसहरूले काम गर्न छोडेका थिए। येशू ख्रीष्टले चाहिँ पाँचवटा के भन्छ रोटी र तिनवटा माछा, दुईटा तिनवटा माछाबाट चाहिँ मानिसहरूलाई खुवाउनु भएको कुरा देखेर चाहिँ मानिसहरू त्यो भिडहरू चाहिँ अब हामीले काम गर्न नपर्ने रहेछ भनेर उनीहरूले येशू ख्रीष्टलाई पछ्याइराखेका थिए। येशू ख्रीष्टलाई त्यस्ता कुरा मन पर्दैन। आज तपाईँ र मैले चाहिँ काम गर्नु पर्दैन, खालि प्रार्थना गरेर मात्रै पुग्छ।
होइन। हामीले काम गर्नुपर्छ। यो पाखुरा परमेश्वरले हामीलाई दिनुभएको छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले काम गर्नुपर्छ र तपाईँ र मैले गर्दै गरेको काममा परमेश्वरले आशिष दिनुहुन्छ। धेरैजना व्यक्तिहरूले हामीले भन्ने गर्नुहुन्छ, विदेशबाट डलर आउँछ, त्यो भएको कारणले गर्दाखेरि यिनीहरू क्रिस्चियन बनेका हुन्। वास्तवमा हाम्रो परमेश्वरले हामीलाई डलर दिने होइन। कुनै पनि व्यक्तिले हामीलाई डलर देला भनेर हामीले आशा गरेर चाहिँ विश्वास गरेका पनि होइनौँ। परमेश्वरको वचनले हामीलाई प्रार्थना पनि गर्न सिकाउनुहुन्छ। हाम्रो परमेश्वरको वचनले हामीलाई बाइबल पढ्न पनि सिकाउनुहुन्छ, साथसाथमा काम गर्न पनि परमेश्वरको वचनले भन्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ एकदमै काम नगर्ने अल्छी विश्वासी बन्नु हुँदैन। हामी कसैको भरमा बस्नु हुँदैन है। हामी काम गर्ने व्यक्तिहरू हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा गर्न सक्छौँ। जब तपाईँले काम गर्नुहुन्छ, जब तपाईँले कुनै व्यवसाय गर्नुहुन्छ भने त्यहाँबाट तपाईँले आएको पैसाबाट तपाईँले तपाईँको आफ्नो घर परिवारलाई तपाईँले चलाउन सक्नुहुन्छ। त्यसै गरिकन तपाईँको आफन्तजनहरूलाई पनि तपाईँले केही दिन सक्नुहुन्छ। जब तपाईँ र मैले कामै गर्दैनौँ भने हामीलाई कसरी पैसा आउँछ त? आउँदैन नि। प्रार्थना मात्रै गरेर पैसा आउँदैन। हेर्नुहोस् है, बाइबल पढेर मात्रै तपाईँ बसेर चाहिँ पैसा आउँदैन। तपाईँले पैसा आउनको लागि काम गर्नुपर्छ। हो, यसको मतलब तपाईँ प्रार्थना नगर्नुहोस्, बाइबल नपढ्नुहोस्, सङ्गतिमा नजानुहोस् भनेको होइन। सबै कुराको समय छ। हेर्नुहोस् है, सबै कुराको परमेश्वरले के गर्नुभएको छ त? समयलाई चाहिँ राखिदिनु भएको छ। तपाईँको काम गर्ने समय छ, तपाईँको प्रार्थना गर्ने समय छ, तपाईँको बाइबल पढ्ने समय छ, तपाईँको सङ्गति गर्ने समय छ। यस कारणले गर्दाखेरि तपाईँले जुन समय पाउनु भएको छ त्यो समयलाई तपाईँले चाहिँ होइन आफ्नो त्यो समयहरू चाहिँ तपाईँले छुट्याउन सक्नुपर्दछ भन्ने कुरा पनि तपाईँ र मैले बुझ्नु आवश्यकता छ। तर तपाईँ र मैले चाहिँ खालि पैसा कमाउने, काम गर्ने भनेर त्यसैको लागि मात्रै चाहिँ गर्नु हुँदैन भन्ने कुरा पहिलो तिमोथी 6:10 भन्छ, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्, धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन् भनेर भनेको छ। धेरैजना व्यक्तिहरू फेरि हामी कस्तो पनि देख्छौँ भन्दाखेरि सङ्गति नजाने, प्रार्थना नगर्ने, है, बाइबल नपढ्ने, तर कामै मात्रै गर्ने, कामै मात्रै ठुलो, है। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो हृदयमा चाहिँ येशू प्रभुलाई, परमेश्वरलाई राख्नुपर्छ, हैन। अनि मैले अघि पनि भने, येशू ख्रीष्टलाई दिनुपर्ने समय, हैन, हृदयमा राख्नुपर्ने ठाउँमा चाहिँ उहाँलाई राख्नु पर्यो। तर बाँकी समयमा चाहिँ तपाईँ र मैले के गर्नुपर्छ त? काम गर्नुपर्छ। तर कामै हैन, तर यो भन्दैमा फेरि कामै मात्रै गरिराख्ने, हैन, प्रभुसँग प्रार्थना नगर्ने, प्रभुसँग समय नबिताउने हो भने चाहिँ तपाईँ र मेरो जीवन चाहिँ ठुलो दुर्घटनामा पर्न सक्छ। तपाईँ र म चाहिँ हैन, रुपैयाँ पैसालाई चाहिँ हामीले मालिक बनाउन हामी अगाडि बढिराखेका हुन सक्छौँ। तपाईँ र मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा परमेश्वर हो, हैन। त्यसपछि बाँकी कुराहरू चाहिँ उहाँले हामीलाई दिनु नै हुनेछ, उहाँसँग विश्वास गर्ने व्यक्तिहरूलाई। तर धेरैजना व्यक्तिहरूले आजको दिनमा परमेश्वरलाई बिर्सेको छ। आज तपाईँले पनि यदि परमेश्वरलाई बिर्सेर कामको लागि मात्रै तपाईँ जिराख्नु भएको छ, रुपैयाँ पैसालाई तपाईँले माया गरिराख्नु भएको छ भने तपाईँले तपाईँको हृदयमा रुपैयाँ पैसालाई राखिराख्नु भएको छ, है। रुपैयाँ पैसालाई माया गर्नु, संसारको कुरालाई मात्रै माया गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरसँग तपाईँ चाहिँ शत्रु बन्नु हो। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, है, अनि तपाईँ र मेरो हृदय चाहिँ, हैन, तपाईँ र मेरो हृदय चाहिँ एकदमै त्यो पीडाले नभरिएको होस् भन्ने परमेश्वर चाहनुहुन्छ। तपाईँ र म चाहिँ स्वतन्त्र भएर जिएको परमेश्वर चाहनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरलाई दिनुपर्ने कुरा परमेश्वरलाई, परमेश्वरलाई दिनुपर्ने समय परमेश्वरलाई, र हाम्रो कामहरूलाई हामीले दिने समय चाहिँ हाम्रो कामहरूलाई दिनुपर्छ भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्छौँ। मत्ती 6:24 भन्छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ, है। हाम्रो आवश्यकता चाहिँ पैसा पनि हो, तर यो आवश्यकता पैसा पनि हो भन्दैमा सम्पूर्ण समय, सम्पूर्ण परिश्रम खालि पैसाकै लागि तपाईँ र मैले गर्ने होइन भन्ने कुरा चाहिँ वचनले सिकाउँदछ है। अनि मत्ती 16:26 पनि के भन्छ भन्दाखेरि चाहिँ सारा जगत प्राप्त गरेर आफ्नो प्राण गुमायो भने त्यसलाई के लाभ हुन्छ? हेर्नुहोस् है, तपाईँ जीवनभरि धन सम्पत्तिको पछाडि कुद्नुभयो, तपाईँले सबै कुराहरू संसारको कुराहरू प्राप्त गर्नुभयो, तर अन्त्यमा तपाईँले तपाईँको हृदय चाहिँ गुमाउनु भयो, अर्थात् ख्रिस्टदेखि तपाईँ टारिनुभयो भने त्यसले तपाईँलाई हानि गर्छ, तपाईँलाई नोक्सानी बनाउँछ है। तपाईँ चाहिँ जति नै तपाईँको धन सम्पत्ति तपाईँले कमाउनु भए तापनि अनि त्यो चाहिँ अन्त्यमा तपाईँको लागि केही काम लाग्ने हुँदैन भन्ने कुरा चाहिँ यहाँबाट थाहा गर्न सक्छौँ। अब तपाईँ र मैले यो वचनलाई कसरी बुझ्ने त, कसरी चाहिँ यो वचनलाई चाहिँ तपाईँ र मेरो जीवनमा हामीले काम गर्ने त भनेर हामीले हेर्दै गर्दाखेरि चाहिँ मत्ती 6:33 भन्छ, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ, दिइनेछ भनेर परमेश्वरको वचनले भन्छ। तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो आशा, तपाईँ र मेरो भरोसा चाहिँ तपाईँ र मेरो ब्याङ्क, तपाईँ र मेरो काम, तपाईँ र मैले गरेको व्यवसाय, तपाईँ र मेरो बल र बुद्धि होइन, तर परमेश्वरलाई चाहिँ तपाईँ र मैले आशा र भरोसा हामीले गर्नुपर्दछ। परमेश्वरको वचन अनुसार तपाईँ र मैले जिउने व्यक्ति तपाईँ र म हुनुपर्दछ। यसको अर्थ प्रभुमा आशा गर्ने, भरोसा गर्ने, प्रार्थना गर्ने, परमेश्वरले मलाई अहिलेको यो अवस्थासम्म मलाई ल्याउनु भएको छ भने भोलिको दिनमा पनि मलाई यसरी नै उहाँले दिनुहुनेछ है। तर धेरैजना दाजुभाइ दिदीबहिनीहरू आजको दिनमा परमेश्वरदेखि टाढा किन भइराखेका छन्, प्रार्थना गर्न किन बिर्सेका छन् भन्दाखेरि चाहिँ कामको कारणले गर्दाखेरि। हेर्नुहोस् है, रुपैयाँ पैसा धन सम्पत्तिको मोह लोभमा, त्यो पापमा परेर मानिसहरू आज प्रभुदेखि टाढा भइराखेको कुरा छ। परमेश्वरको वचनले हामीलाई भन्छ, पहिला ईश्वरको राज्यलाई खोजी गर है। हाम्रो परमेश्वरले हामीले बनाउँदै गर्नु हुँदाखेरि हामीलाई चाहिने सबै कुराहरू उहाँले अगाडिबाट नै बन्दोबस्त गर्नुभएको थियो। सबै कुराहरू उहाँले अगाडिबाट नै बन्दोबस्त गर्नुभएको थियो। आज तपाईँ र मलाई चाहिने सबै कुराहरू उहाँले, हिजो मात्रै मैले एउटा भिडियो बनाइराखेको थिएँ होइन, त्यहाँनिर चाहिँ त्यो चराचुरुङ्गीहरू आएर चाहिँ केही आहारहरू टिप्दै गरेको कुराहरू त्यहाँनिर मैले बनाइराखेको थिएँ। भन्नुको अर्थ के हो भन्दाखेरि आकाशमा उड्ने चराचुरुङ्गीहरूलाई परमेश्वरले खुवाउनुहुन्छ। तपाईँ र म त त्योभन्दा कति मूल्यका छौँ। परमेश्वरले हाम्रो लागि उहाँको रगतको बलिदान तिरेर तपाईँ र मलाई बचाउनु भएको व्यक्ति हो नि त। यस कारणले गर्दाखेरि तपाईँ र म चिन्तित हुनुपर्ने, तपाईँ र म डराउनु पर्ने, तपाईँ र म आत्तिनु पर्ने कुनै पनि कुरा छैन। तर तपाईँ र मैले भरोसा चाहिँ कसमाथि गरेका छौँ कि तपाईँले आफ्नो कर्ममाथि भरोसा गरिराख्नु भएको छ, तपाईँले गर्नुभएको परिश्रममाथि तपाईँले चाहिँ आशा गरिराख्नु भएको छ। मैले यो गरेँ भने चाहिँ मलाई यो मिल्छ भन्ने आशा तपाईँले गरिराख्नु भएको छ भने तपाईँ जीवनभरि नै तपाईँ सन्तुष्ट बन्न सक्नुहुन्न अथवा जीवनभरि नै तपाईँ खुसी व्यक्ति बन्न सक्नुहुन्न। तपाईँले परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस् र परमेश्वरलाई तपाईँले सुम्पिनुहोस्। परमेश्वरले तपाईँको त्यो काममा आशिष दिनुहुनेछ। र तपाईँ र म आशिषित व्यक्ति हुनको लागि तपाईँ र मैले दिन पनि जान्नुपर्छ। हेर्नुहोस् है, तपाईँ र मैले दिन पनि जान्नुपर्छ, भेटी दिन जान्नुपर्छ, दशांश दिन जान्नुपर्छ, अरूलाई सहायता गर्न जान्नुपर्छ। एउटा उदाहरण तपाईँको बिचमा राख्न चाहन्छु। तपाईँ कति धेरै अन्न बटुल्न चाहनुहुन्छ, तपाईँले त्यही अनुसारको तपाईँले चाहिँ छर्नुपर्ने हुन्छ। बुझ्नुभयो? त्यही अनुसारको छर्नु पर्छ। तपाईँले थोरै छर्नुभयो भने तपाईँले थोरै नै कटनी गर्न पाउनुहुनेछ, तर तपाईँले धेरै लगानी गर्नुभयो, धेरै छर्नुभयो भने तपाईँले त्यही अनुसारको लगानी गर्न पाउनुहुनेछ। तर आजको दिनमा हामीलाई हाम्रो बानी चाहिँ कस्तो छ भन्दाखेरि हामी थोरै छर्न चाहन्छौँ तर धेरै बटुल्न चाहन्छौँ। त्यो हुँदैन। परमेश्वरले चाहिँ होइन खानालाई भोजन र छर्नलाई बिउ दिनुहुन्छ भनेर वचनमा लेखिएको छ।
त्यसको अर्थ के हो भन्दाखेरि त्यो बिउ चाहिँ परमेश्वरले किन दिनुहुन्छ त भन्दाखेरि चाहिँ त्यो बिउ चाहिँ छर्नको लागि, लगानी गर्नको लागि। आज तपाईँ र मैले आफ्नो समयको लगानी, तपाईँ र मैले आज आफ्नो परिश्रम लगानी गर्नुपर्ने हैन, परमेश्वरमा लगानी गर्नुपर्छ। तपाईँ र मैले छर्नुपर्छ। मानिसहरूलाई, आवश्यकतामा परेका व्यक्तिहरूलाई देख्दै गर्दाखेरि आँखा चिम्लिनु हुँदैन। तपाईँ र मैले दशांश दिँदै गर्दाखेरि चाहिँ त्यो अविश्वासको तरिकाले तपाईँ र मैले अविश्वास गरेर हैन, मैले यति धेरै पैसा दिएँ भने त ला के हुने होला, कसो हुने होला भनेर त्यो खालको कुराहरू तपाईँ र मैले त्यो अविश्वास गर्नु भएन हैन। भेटी दिँदै गर्दाखेरि खुल्ला हृदयले हामीले एउटा परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि है, उहाँलाई प्रेम गरेर आदर गरेर तपाईँ र मैले चाहिँ उहाँको वेदीमा चाहिँ तपाईँ र मैले भेटी अर्पण गर्नुपर्दछ। जब जति धेरै खुल्ला हृदयले भेटी अर्पण गर्छौँ, जति खुल्ला हृदयले तपाईँ र मैले परमेश्वरको लागि दिन्छौँ, त्यसमा परमेश्वरले आशिष दिनुहुनेछ है। परमेश्वरले त्यसमा तपाईँलाई थपेर दिनुहुनेछ। तपाईँले चाहेको भन्दा बढी, तपाईँले खोजेको भन्दा बढी उहाँले दिन सक्नुहुनेछ। तर आज हामी कन्जुसाइ गर्छौँ है, त्यो लगानी गर्न, त्यो दिनलाई हामी कन्जुसाइ गर्छौँ, तर लिनलाई भने हामी प्रशस्तै चाहन्छौँ। परमेश्वरको राज्यमा त्यो हुँदैन है। जसरी तपाईँ र मैले खुल्ला हृदयले हामी दिन्छौँ, त्यो परमेश्वरले पनि त्यही अनुसारले, त्यही नापमा परमेश्वरले तपाईँ र मलाई पनि दिनुहुनेछ। यस कारणले गर्दाखेरि आज परमेश्वरको राज्यलाई खोज्नु भनेको चाहिँ है, परमेश्वरको राज्यलाई खोज्नु भनेको चाहिँ परमेश्वरको राज्यको लागि दिनु हो, परमेश्वरको राज्यको लागि छर्नु हो। जति धेरै तपाईँ र मैले समय परमेश्वरको लागि दिन्छौँ, जति धेरै परिश्रम गर्छौँ परमेश्वरको वचनहरूको लागि, जति धेरै हामी चाहिँ तिर्खाउँछौँ, परमेश्वरले हामीलाई त्यो सबै कुराहरूमा सहायता गर्नुहुनेछ। यस कारणले गर्दा हामीलाई पैसाको आवश्यकता छ। विश्वासी जीवनमा हामी सबैलाई हाम्रो मण्डली बनाउनु पर्छ हैन। सुसमाचार सुनाउनको लागि हामी गाडी चढ्नुपर्ने हुन्छ, गाउँठाउँमा जानुपर्ने हुन्छ, विभिन्न आवश्यकताका कुराहरू हाम्रो जीवनमा आउँछ, हाम्रो परिवारलाई हेर्नुपर्ने हुन्छ। हामीलाई पैसाको आवश्यकता छ, तर पैसाको आवश्यकता भनेर पैसाकै मात्रै पछाडि, पैसालाई मात्रै तपाईँ र मैले खोज्ने होइन, तर परमेश्वरको इच्छालाई खोज्ने व्यक्तिहरू चाहिँ परमेश्वरले है आज खोज्दै हुनुहुन्छ, चाहँदै हुनुहुन्छ। अनि आज तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ है? सङ्गति जान छोड्नु भएको त छैन नि, प्रार्थना गर्न छोड्नु भएको त छैन नि पैसाको कारणले गर्दा है। परमेश्वरको इच्छालाई खोज्नुहोस्। तपाईँको जीवनमा जस्तोसुकै दुःख, कष्ट, समस्या छ, परमेश्वरले त्यसबाट तपाईँलाई चाहिँ विजय दिन सक्नुहुन्छ। प्रार्थना गर्न सुरु गर्नुहोस् आजबाट नै। प्रभुले तपाईँलाई, तपाईँको घर घरानामा प्रशस्तै आशिष दिनुभएको होस्। धन्यवाद।